सम्पूर्ण यस सभाका सदस्यज्यू तथा महानुभावहरू, अब म भूमे गाउँपालिकाको आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम यस सम्मानित गाउँसभा समक्ष प्रस्तुत गर्दछु। गाउँपालिकाका उपाध्यक्षज्यू, भूमे गाउँपालिका गाउँसभा सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारी, पत्रकार तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र रेडियो सुनि बस्नुभएका आम भूमे गाउँपालिकावासीहरू, नेपालको संविधान बमोजिम गठित स्थानीय तहको रूपमा रहेको स्थानीय सरकारको तर्फबाट यस गरिमामय गाउँसभामा स्थानीय सरकार प्रमुखको हैसियतले चौथो पटक नीति तथा कार्यक्रमको रूपमा भूमे गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा एकातिर हर्षित र गौरवान्वित महसुस गरेको छु भने अर्कोतिर सम्पूर्ण विश्व नै कोरोना भाइरस कोभिड-19 महामारीको चपेटामा परिरहेको चुनौतीपूर्ण र असहज अवस्थामा आम मानिसहरूको स्वास्थ्यप्रति गम्भीर छु। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र आन्दोलन, माओवादी जनयुद्धको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, लोकतन्त्र र जनजीविकाका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने महान वीर शहीद, घाइते, अपाङ्गहरूको त्याग बलिदानी तथा अग्रजहरूको योगदानको उच्च सम्मान प्रकट गर्दछु। यसै गाउँपालिका गाउँसभा बैठक आयोजना गर्दै गर्दा स्थानीय तहको निर्वाचन 2074मा नेपाली काङ्ग्रेसको तर्फबाट वार्ड नम्बर 4 को दलित महिला सदस्य पदमा निर्वाचित भूमि गाउँपालिका गाउँसभाका सदस्य श्री धनसरी कामीलाई दुर्घटनाबाट गुमाएका छौँ। जनप्रतिनिधिको हैसियतले कर्तव्य पलायन र पालिकालाई उहाँले पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोकाकुल परिवारजनमा धैर्य धारणको कामना पनि यसै सभा मार्फत गर्दछु। हाल विश्वभर कोरोना भाइरस कोभिड-19 का कारण लाखौं मानिसको ज्यान गइरहेको छ भने अरू लाखौं मानिसहरू संक्रमित छन् र यो क्रम निरन्तर चलिरहेकै छ। यो महामारीबाट नेपाल र नेपाल बाहिर जीवन गुमाउनु हुने सबैप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उपचाररत सबैलाई स्वास्थ्य लाभको कामना गर्दछु। साथै आम गाउँपालिकावासीमा सजगता अपनाई संक्रमणबाट जोगी सुरक्षित हुन कामना गर्दै अनुरोध पनि गर्दछु। यस रोगको विरुद्धको लडाईँमा अग्रपंक्तिमा खटिनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी, जनप्रतिनिधि, अगुवा बुद्धिजीवी र आम जनसमुदायप्रति मेरो उच्च सम्मान छ। कोभिड-19 का कारण आम जनजीवन प्रभावित हुनका साथै पालिकाको सार्वजनिक सेवा प्रवाह, विकास निर्माण कार्य र नियमित रूपमा सञ्चालन गर्नुपर्ने कामहरूमा प्रत्यक्ष रूपमा नकारात्मक असर पुगेको छ। बन्दाबन्दी र असहज जनजीवनले श्रम बजार, कृषि, साना उद्योग लगायतका क्षेत्रमा उत्पादन, आपूर्ति र वितरण प्रणालीमा गम्भीर प्रभाव परेको छ। जसका कारण आगामी दिन थप चुनौतीपूर्ण उत्पन्न हुने र त्यसको सामनाका लागि थप तयारी गर्नुपर्ने देखिन्छ। महामारी रोकथाम तथा नियन्त्रणका लागि संघ सरकार, प्रदेश सरकार तथा अन्य क्षेत्रबाट समेत कोभिड-19 नियन्त्रणका लागि सहयोग प्राप्त भएको छ। गाउँपालिकाले यस महामारी तथा रोकथाम नियन्त्रणका लागि सार्वजनिक प्रकोप व्यवस्थापन कोष खातामा आवश्यक स्रोत जुटाई सक्दो कार्य सम्पादन गरिएको बेहोरा यस गरिमामय सभा समक्ष जानकारी गराउँदछु। उक्त कोषमा योगदान पुर्याउनु हुने सबै प्रति आभार प्रकट गर्दछु। कोभिड-19 विरुद्धको लडाईँमा अग्रभागमा रहेर अहोरात खट्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, कर्मचारीहरूलाई धन्यवाद गर्दछु। यो महामारी नियन्त्रण रोकथामका लागि गरिएको अपिललाई इमान्दारपूर्वक पालना गरी सक्रियतापूर्वक सहयोग गर्नुहुने आम गाउँपालिकावासी प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने राजनीतिक दल, सङ्घ संस्था, निजी क्षेत्र, सहकारी क्षेत्र, सामुदायिक सङ्घ संस्था, सञ्चार जगत सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कोभिड-19 नियन्त्रणमा आइ नसकेकाले आगामी दिनमा पनि यी र यस्ता कठिन परिस्थिति र महामारी विरुद्धको लडाईँमा यसै सहयोगको अपेक्षा गर्दछु। कठिन परिस्थितिका बीचमा आम गाउँपालिकावासीको मानव अधिकारको रक्षा गर्दै आर्थिक वर्ष सामाजिक विकास मार्फत जनजीवन सहज गराउने कार्यमा गाउँपालिका प्रतिबद्ध छ। आधारभूत शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षा तथा संरक्षणका अवसर उपलब्ध गराई सुरक्षित र सचेत, समुन्नत र सुसंस्कृत समाज निर्माण गर्न गाउँपालिका दृढ सङ्कल्प गर्दछ। कोभिड-19 का कारण जनजीवन प्रभावित हुनका साथै गाउँपालिकाका समग्र क्षेत्र प्रभावित भएका छन्। यसको रोकथाम र नियन्त्रणका लागि सूचना तथा जानकारीहरूलाई नियमित अद्यावधिक गरी पूर्व तयारी तथा प्रतिकार्यका लागि प्रतिकार योजना बमोजिम आवश्यक क्वारेन्टाइनहरूको क्षमता वृद्धि, आइसोलेसन केन्द्र निर्माण, स्वास्थ्य सुरक्षा सामग्री, आवश्यक औषधि तथा अन्य सामग्रीको पूर्ण उपलब्धतामा जोड दिएको छ। जनताको सबैभन्दा नजिकको सरकारको हैसियतले नेपालको संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण र हामीले अपनाएको परिपूर्ण लोकतन्त्र बमोजिम जनआकांक्षा र आवश्यकतालाई सम्बोधन तथा लोकतन्त्रका लाभहरू वितरण गर्न भूमे गाउँपालिका जिम्मेवार र प्रतिबद्ध छ। भूमे गाउँपालिकालाई नेपालका सबै स्थानीय तहहरूमध्येको विशेष र उदाहरणीय स्थानीय तहको रूपमा परिचित गराउनु हाम्रो जिम्मेवारी र चुनौती हामी बीचमा छ। गाउँपालिकाको समृद्धि र समुन्नतिका लागि एकीकृत पूर्वयोजनाले निर्दिष्ट गरेको दीर्घकालीन सोच, लक्ष्य र उद्देश्य प्राप्तिमा स्थानीय सरकार प्रतिबद्ध र केन्द्रित छ। सीमित स्रोत साधन, सीमित स्रोत र जनशक्ति उपलब्धताका बावजुद पनि सन्तोषजनक कार्य सम्पादन भइरहेको छ। गुणस्तरीय सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण, सचेत समाज निर्माण, विकासको छनौट, कार्यान्वयन र वितरण लगायत हरेक तहमा हरेकको अर्थपूर्ण सहभागिता र सुशासन प्रवर्धनमा यो पालिका प्रतिबद्ध छ। स्थानीय सरकारको स्थापना पश्चात सङ्घात्मक शासन व्यवस्था मार्फत नेपालको संविधानले परिकल्पना गरेको गाउँ गाउँमा सिंहदरबारको अवधारणालाई मूर्त रूप दिने चुनौती र अवसर हाम्रो काखमा आएसँगै स्थानीय सरकारको हैसियतमा स्थानीय शासन, सञ्चालन र व्यवस्थापनको 3 वर्षको अनुभव प्राप्त भएको छ। अन्यलताको यो छोटो अवधिमा पनि संविधान प्रदत्त अधिकार क्षेत्रको प्रयोग गर्दै नेपाल सरकारले लिएको सुखी नेपाली समृद्ध नेपाल नारा र प्रदेश सरकारले लिएको समृद्ध प्रदेश सुखी जनता नारालाई सार्थक बनाउन तथा स्थानीय सरकारको तर्फबाट समृद्ध र समुन्नत गाउँपालिका निर्माण गर्न महत्वाकांक्षी र दूरगामी लक्ष्य सहितको योजनाको सुरुवात भई कार्यान्वयनको दिशामा अग्रसर छौँ। यो अवधिमा आर्थिक, सामाजिक पूर्वाधार तथा संस्थागत संरचना निर्माणमा क्षेत्रगत रूपमा आधार तय भएका छन्। डिजिटल प्रोफाइल तयार भई डिजिटल कार्यालयको सुरुवात गरिएको छ। विविध क्षेत्रगत योजना र उपलब्धिका साथै विगत वर्षहरूको तुलनामा चालु आर्थिक वर्षमा समग्र क्षेत्रमा सकारात्मक ढंगले अघि बढिरहेको अवस्थामा कोभिड-19 नामक विश्वव्यापी महामारीको चपेटामा पर्दा समग्र आर्थिक प्रगति अपेक्षाकृत नहुने संकेत देखिएको छ। यस महामारीले हामी सामु समस्याका साथै सिकाइ र अवसर पनि सिर्जना गरेको छ। विगतको अनुभव र सिकाइ वर्तमानको आधार र उत्प्रेरणाको भविष्य सुनौलो बनाउन सहयोगी हुने विश्वास मैले लिएको छु। उपस्थिति सभाका सदस्यज्यूहरू एवं गाउँपालिकावासी आमाबुबा तथा दाजुभाइ दिदीबहिनीहरू, अब म नेपाल सरकारको राष्ट्रिय आकांक्षी, प्रदेश सरकारको दीर्घकालीन सोच, दिगो विकासका लक्ष्यका साथै गाउँपालिकाको सोच र वर्तमान परिस्थितिलाई ध्यानमा राखी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गर्दछु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19बाट पालिकालाई सुरक्षित राख्न विशेष सजगता अपनाई क्वारेन्टाइन निर्माण, आइसोलेसन केन्द्र निर्माण, औषधि उपकरण, स्वास्थ्यकर्मीको पर्याप्त व्यवस्था तथा परिचालन गरी आम गाउँपालिकावासीको जीवधनको सुरक्षामा विशेष जोड दिइनेछ। यसका लागि कोभिड-19 नियन्त्रण कार्य योजना पुनरावलोकन र पुनर्प्राथमिकरण गरी संस्थागत प्रणाली तथा सुदृढीकरणका लागि योजनाबद्ध तरिकाले कार्यान्वयन गरिनेछ। कोभिड-19 का कारण प्रभावित श्रम बजार र उत्पादनलाई जोड दिन श्रमिक, साना किसान, असहाय व्यक्ति, गरिब तथा विपन्न वर्गका परिवारलाई लक्षित गरी स्वास्थ्य, शिक्षा, सिप विकास, तालिम र रोजगार एवं कार्य आय आर्जन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। भारत तथा अन्य वैदेशिक मुलुकबाट फर्किएका युवाहरूलाई लक्षित गरी रोजगार कार्यक्रम ल्याइनेछ। गाउँपालिकाबाट सञ्चालन हुने विकास निर्माणका आयोजनाहरूमा अधिकतम स्थानीय श्रम र सिपमा जोड दिइनेछ। शिक्षा, स्वास्थ्य, कृषि लगायत कोभिड-19 ले प्रभावित क्षेत्र लक्षित क्षेत्रगत कार्यक्रम ल्याइनेछ। कोभिड-19 र प्राकृतिक प्रकोपका कारण राहत, उद्धार तथा जोखिम न्यूनीकरण सम्बन्धी कार्यक्रम सञ्चालन गर्न प्रकोप व्यवस्थापन कोषलाई वृद्धि गरिनेछ। खोज, उद्धार, राहत पुनर्स्थापना कार्यलाई व्यवस्थित गर्न पालिका तथा समुदाय स्तरसम्म द्रुत प्रतिकार्य टोलीलाई आवश्यक सामग्री सहित तयारी अवस्थामा राख्नुका साथै विपद व्यवस्थापन सूचना केन्द्रको रूपमा स्थानीय आपतकालीन केन्द्रलाई सुदृढ गरी सञ्चालन गरिनेछ। गुणस्तरीय स्वास्थ्य शिक्षा, खानेपानी तथा सरसफाई जस्ता आधारभूत सेवामा सबैको समतामूलक पहुँच हुने गरी कार्यक्रम सञ्चालन गरिनेछ। संघ तथा प्रदेश सरकारले लिएको स्वास्थ्य सम्बन्धी नीतिलाई स्थानीयकरण गर्दै क्षयरोग नियन्त्रण कार्यक्रम, परिवार कल्याण कार्यक्रम, एकीकृत बाल स्वास्थ्य तथा पोषण कार्यक्रम, महामारी रोग नियन्त्रण कार्यक्रम, राष्ट्रिय स्वास्थ्य शिक्षा तथा सूचना, उपचारात्मक सेवा, नर्सिङ तथा सामाजिक सुरक्षा कार्यक्रम जस्ता निरोधात्मक, उपचारात्मक र प्रबन्धनात्मक कार्यक्रमहरूलाई प्रभावकारी कार्यान्वयनको व्यवस्था मिलाइनेछ। आम नागरिकको आधारभूत स्वास्थ्य सेवामा सहज पहुँचको अधिकारको सुनिश्चितताका लागि गुणस्तरीय स्वास्थ्य सम्बन्धी उपचारात्मक, निरोधात्मक र प्रबन्धनात्मक कार्यक्रमलाई कार्यान्वयन गर्न संघीय सरकार, प्रदेश सरकार र अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरिनेछ। ग्रामीण क्षेत्र लिप्त रोगहरूको पहिचान र निदानका लागि विशेष सहितको स्वास्थ्य शिविर सञ्चालन र स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थाहरूको सुदृढीकरणका लागि सर्जिकल सामग्री, औषधि तथा पूर्वाधारको आवश्यक व्यवस्थाका साथै स्वास्थ्य कर्मीहरूको दक्षताका लागि आवश्यक तालिमको व्यवस्था गरिनेछ। पोषण प्रबन्धन तथा संस्थागत सुत्केरी सेवालाई थप प्रभावकारी बनाउन पोषण झोला कार्यक्रमलाई निरन्तरता दिइनेछ। संस्थागत सुत्केरी सेवामा सुविधा विस्तार गरी प्रभावकारी बनाउन स्वास्थ्य संस्थाहरूमा सुत्केरी भान्साघर निर्माण गरिनेछ। नेपाल सरकारको विशेष अनुदानमा नमुना पोषण टोलका लागि सघन पोषण कार्यक्रम, पोषण आत्मनिर्भरताका लागि घर घरमा करेसाबारी निर्माण अनुदान, हरेक घर 10 फलफुल बिरुवा रोप्न कार्यक्रम सञ्चालन गरिनेछ। गुणस्तरीय स्वास्थ्य सेवामा सबैको सहज पहुँचका लागि पालिका अस्पताल स्थापना गरी दीर्घ रोग तथा अन्य रोग निदान, ल्याब सेवा, एक्सरे सेवा लगायतको सेवा सुनिश्चित गरिनेछ। स्वास्थ्य संस्थाहरू मार्फत प्रवाह हुने सेवाहरूलाई सबैको सहज पहुँच, अधिकतम जानकारी र अभिलेखीकरण, अनुगमन तथा मूल्याङ्कनलाई जोड दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविका र आमा समूह मार्फत गाउँ टोल स्वास्थ्य सेवा र परामर्श सम्बन्धी कार्यक्रमलाई विस्तार गरी अभिलेखीकरण र प्रोत्साहन गरिनेछ। गाउँपालिकालाई पूर्ण खोपयुक्त मातृ तथा शिशु मृत्यु दरलाई शून्यमा झार्न विभिन्न निकायहरूसँगको सहकारीमा कार्यक्रमहरू सञ्चालन गरिनेछ। किशोर किशोरीहरूको प्रजनन स्वास्थ्य सेवा सूचनामा पहुँच अभिवृद्धि गर्न किशोर किशोरी मैत्री स्वास्थ्य सेवा तथा विद्यालयमा सूचना केन्द्र स्थापनालाई प्राथमिकता दिइनेछ। स्वास्थ्य चौकी नभएका चारवटा वडाहरूका सामुदायिक स्वास्थ्य इकाइहरूलाई आधारभूत स्वास्थ्य केन्द्रको रूपमा स्तर उन्नति गरी सबै वडामा वडा स्तरीय सेवा केन्द्र मार्फत तोकिएका स्वास्थ्य सेवा उपलब्ध गरिनेछ। गाउँसभाका सदस्यज्यूहरू एवं महानुभावहरू, भूमे गाउँपालिकाको प्रमुख आधारको रूपमा रहेको कृषि क्षेत्रको सुधारका लागि कृषिमा विविधीकरण, व्यवसायीकरण, आधुनिकीकरण जोड आधुनिकीकरण जोड कार्यक्रमलाई निरन्तरता दिइनेछ। अनुदानमा उन्नत बिउ, रैथाने बिउ, तरकारी बिउ, तरकारी किट बिउ, कृषि औजार, यन्त्र तथा प्रविधिहरू उपलब्ध गराइनेछ। वास्तविक कृषि पहिचान र अनुदानका लागि कृषक दर्ता गरी कृषक परिचय पत्र उपलब्ध गराई सोही आधारमा मात्र अनुदान दिने व्यवस्था मिलाइनेछ। घर घरमा करेसाबारी कृषि रोजगारीको मूल नारा अनुरूप एक घर एक करेसाबारी कार्यक्रम मार्फत कृषि र पोषणलाई सँगसँगै जोड दिनका साथै हरेक वडामा सामूहिक तरकारी खेती, फलफुल खेती सञ्चालन मार्फत केही रोजगारीका अवसरहरू सिर्जना गरिनेछ। भूमि ब्याङ्क स्थापना गरी बाँझो र पाखो जग्गाहरूलाई अधिकतम उपयोग गर्ने नीति बमोजिम युवाहरूलाई कृषि क्षेत्रमा आकर्षक गर्ने कार्यक्रम ल्याई स्वदेशी श्रम स्वदेशमै लगानी गर्ने वातावरण बनाइनेछ। प्राङ्गारिक मल निर्माणलाई व्यवस्थित र व्यावसायिकता विकास गरेर अर्ग्यानिक उत्पादन भूमिको पहिचान भन्ने नारालाई सार्थकता दिइनेछ। आर्थिक तथा सामाजिक रूपले पछि परेका वर्ग केन्द्रित कृषक कार्यक्रम अन्तर्गत 100% अनुदानको व्यवस्था गरिनका साथै आफूले खाई बिक्री गर्ने अवस्थामा त्यस्ता कृषकहरूको कृषि उपज सम्बन्धित वडा मार्फत खरिद गरिदिने व्यवस्था मिलाइनेछ। पशु तथा बाली बिमा कार्यक्रममा कृषकको पहुँच सुनिश्चितताका लागि आवश्यक पहल कदमी बढाइनेछ। स्थानीय उत्पादनलाई प्रवर्धन तथा संरक्षण गर्न कोदो, फापर, कागुनो, चिनो, कालो धान जस्ता स्थानीय महत्वका लोकोन्मुख बालीहरू उत्पादन गरी आफूले उपभोगपछि बिक्री गरेमा कृषि उपज सङ्कलन केन्द्र मार्फत खरिद गरी बजार मूल्यको 50% थप प्रोत्साहन अनुदान दिने व्यवस्था मिलाइनेछ। खाद्य सुरक्षा र खाद्य सम्प्रभुता सुनिश्चित गर्न खाद्य सम्प्रभुता सम्बन्धी कानुन तर्जुमा गरी उत्पादक र उपभोक्ताको अधिकार सुनिश्चित गरिनेछ। कृषि उपजलाई वस्तु तथा मुद्रा विनिमयको आधारमा खरिद गरी सङ्कलन, भण्डारण, वितरण र बजारीकरण गर्न कृषि उपज सङ्कलन तथा भण्डारण केन्द्रलाई सहकारी मार्फत सञ्चालनमा ल्याइनेछ। गरिबी निवारण कोषद्वारा परिवर्तित घुम्ती कोषहरूलाई साना सहकारीमा परिणत गरी पुँजी परिचालन र सदुपयोगको व्यवस्था मिलाइनेछ। कृषि तथा प्राविधिक जनशक्ति थप गरी एक गाउँ एक प्राविधिक कार्यक्रमलाई थप व्यवस्थित गरी प्रभावकारी ढङ्गले कार्यान्वयनमा ल्याइनेछ। माटो परीक्षणबाट प्राप्त नतिजा र सुझावका आधारमा माटो सुहाउँदो बाली लगाउने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत राष्ट्रिय तथा स्थानीय महत्वका खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने बाली वस्तुको साना व्यावसायिक उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ। कृषि पेसालाई सम्मानजनक पेसाका रूपमा विकास गर्न तथा व्यावसायिक कृषि पेसामा आकर्षण गर्न उत्कृष्ट कृषक छनौट गरी वार्षिक रूपमा वडा स्तर तथा पालिका स्तरमा पुरस्कृत गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकामा कृषकको अनुभव आदान प्रदान र छलफल चौतारीको रूपमा विकास गर्न गाउँपालिका स्तरीय अगुवा कृषक सञ्जाल गठन गरी कृषि सामग्री र सूचनामूलक सामग्रीहरूको व्यवस्था गरी कृषक अनुभव आदान प्रदान कार्यक्रम गरिनेछ। उत्पादन, आय आर्जन, बाली विकास, व्यवसायीकरण जस्ता विषयमा कृषक क्षमता अभिवृद्धिका लागि व्यावहारिक र उद्यमशीलता केन्द्रित तालिम, रेडियो शिक्षा कार्यक्रम, कृषक भ्रमण, स्थलगत अवलोकन जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। इच्छुक अनुभवी कृषकहरूलाई आवश्यकता अनुसार हरित स्वयंसेवकको रूपमा परिचालन गरिनेछ। कृषि क्षेत्रको क्षेत्रगत योजना तर्जुमा गरी सबै वडा र टोलका उत्पादनको पहिचान गरेर वडामा कृषि पहिचान कार्यक्रमको सुरुवात गरिनेछ। सबै वडाहरूमा नगदे बालीमा आधारित आलु, सिमी, भटमास, लसुन लगायत तरकारी खेती तथा कागती, केरा, ओखर, नास्पति लगायत अन्य फलफुल तथा जडीबुटी खेतीको प्रवर्धनका लागि उपयुक्त स्थानमा कृषि उपज केन्द्र तथा बागवानी केन्द्रको स्थापना गरी कृषि पर्यटनमा जोड दिइनेछ। यसका लागि उत्पादन समूहहरूलाई निश्चित बिउ र बजारसम्म पुर्याउनका लागि ढुवानी अनुदानको व्यवस्था गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका जडीबुटीहरूको पहिचान गरी जडीबुटीमा आधारित उद्योग स्थापनाका लागि पहल कदमी अगाडि बढाइनेछ। मारिङ कृषि अनुसन्धान केन्द्रलाई नयाँ प्रजातिको बिरुवा परीक्षण स्थल तथा कृषि अनुसन्धानका लागि प्रयोगशाला स्थापना र सामूहिक खेती प्रणालीको नमुनाका रूपमा विकास गरी कृषि उद्योग र कृषि पर्यटनको नमुनाको रूपमा विकास गरिनेछ। प्राकृतिक सौन्दर्य समेत भएकाले अनुसन्धानमूलक पर्यटन र उत्पादन प्रबन्धनका लागि उद्यम व्यवसाय समेत सञ्चालनमा ल्याइनेछ। फलफुल दशक अन्तर्गत हरेक वडाका टोल टोलमा स्थानीय हावापानी अनुकूल फलफुलका बोट बिरुवा रोप्न कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। वृक्षारोपण कार्यक्रमबाट समेत रोजगारी प्रवर्धन गर्ने कार्यक्रम ल्याइनेछ। अन्डा, मासु र दुधमा आत्मनिर्भर हुन पशुजन्य उत्पादन प्रोत्साहनका कार्यक्रमहरूलाई प्राथमिकताका साथ कार्यान्वयन गर्दै सम्भावित क्षेत्रहरूमा नमुना भेडा फर्म, बाख्रा फर्म, कुखुरा फर्म, बुङ्गर फर्म, गाई भैँसी फर्महरूलाई प्रोत्साहन गर्दै गर्ने खालका नमुना कार्यक्रमहरू नेपाल सरकार, प्रदेश सरकार तथा अन्य स्थानीय सरकार र निकायहरूसँग समेतको सहकार्यमा सञ्चालन गरिनेछ। पशु स्वास्थ्य र नियमन, प्रजनन र प्रसार कार्यक्रमलाई नियमित रूपमा बढुवा दिइनेछ। पशु नस्ल सुधार, उन्नत पशु व्यवसाय प्रवर्धन गर्नुका साथै नस्ल सुधारका लागि कृत्रिम प्रजनन केन्द्र स्थापना गरिनेछ। बुङ्गरको साना व्यवसाय कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ। कृषि फार्म दर्ता गरिएका 25 भन्दा धेरै भेडा बाख्रा पाल्ने कृषकहरूलाई नस्ल सुधारका लागि अनुसन्धान उपलब्ध गराइनेछ, अनुदान उपलब्ध गराइनेछ। बाख्रा पालनहरूलाई बाह्य परजीवीबाट बचाउन प्रत्येक वडामा डिपी ट्याङ्क निर्माण गरिनेछ। लागत साझेदारीमा गोठ सुधार तथा भेडा संरक्षण कार्यक्रम सञ्चालनमा ल्याइनेछ। व्यावसायिक पशुपालनका लागि भकारो सुधार, आहारको सुधार र कृषकको समय बचतका लागि प्रत्येक वडामा नेपियर घाँस स्रोत केन्द्र, गाउँ गाउँमा हिउँदे एवं वर्षे घाँसबाली र डाले घाँस टिम्बुको कटिङ नर्सरी स्थापनाका लागि साथै पोषणयुक्त पशु आहार निर्माण सम्बन्धी तालिम प्रदान गरिनेछ। गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू तथा महानुभावहरू, स्थानीय स्तरमा उद्यमी सिर्जना गर्न इच्छुक उद्यमीहरूलाई प्रतिस्पर्धा मार्फत छनौट गरी व्यवसाय विकास सेवा प्रदायक संस्थाहरू मार्फत उद्यम विकास मोडेलमा नयाँ लघु उद्यमी सिर्जना गरिनेछ। नयाँ लघु उद्यमीहरूको आवश्यकता र पहिचानका आधारमा सिप विकास तालिम प्रदान गरी सम्भाव्य उत्पादनका लागि प्रविधि हस्तान्तरण गरिनेछ। स्थानीय उद्योगको क्षेत्रको प्रवर्धन गरी रोजगारी सिर्जना र स्वावलम्बनमा जोड दिइनेछ, जसका लागि बाह्य लगानी आकर्षक गर्न आवश्यक नीतिगत तथा प्रशासनिक योजना ल्याइनेछ। लक्षित वर्ग तथा समुदायमा रहेका परम्परागत कुटीर उद्योगहरूलाई समूहमा सञ्चालनमा लिई आधुनिकीकरण गर्ने प्रस्ताव गरेमा वडा कार्यालयको सिफारिसमा अनुदान दिने व्यवस्था मिलाइनेछ। पर्यटन क्षेत्रलाई तुलनात्मक लाभका क्षेत्र अन्तर्गत अर्थतन्त्रको प्रमुख आधारको रूपमा विकास गर्न पर्यटन क्षेत्रको क्षेत्रगत योजना तर्जुमा गरिनेछ। ग्रामीण क्षेत्रलाई प्रवर्धन गर्न होमस्टे सञ्चालन सहजीकरण तथा प्रवर्धन कार्यक्रम ल्याइनेछ। प्राकृतिक, ऐतिहासिक र सांस्कृतिक तथा युद्ध पर्यटन प्रवर्धनको लागि भाषा, कला, संस्कृतिको पहिचान, अध्ययन, सम्वर्धन, संरक्षण, विकास र प्रचार प्रसारका साथै आवश्यक पूर्वाधार विकासमा जोड दिइनेछ। महत युद्ध स्मारिका, चुनमाङ जनयुद्ध सङ्ग्रहालय, क्याङ्सी जनवादी विद्यालय सङ्ग्रहालय, काँक्री आदिवासी जनजाति सङ्ग्रहालयको विस्तृत प्रतिवेदन तयार गरिनेछ। सहकारी क्षेत्रको क्षमता विकास र प्रवर्धन सम्बन्धी कार्यक्रम ल्याइनेछ। सहकारीको माध्यमबाट उत्पादित वस्तु तथा सेवाहरूको प्रवर्धन र बजारीकरण गरिनेछ। यसका लागि वार्ड नम्बर 9 चुनमाङ स्थित गैरी गाउँ र वार्ड नम्बर 2 स्थित खाबाङ बगरमा निर्मित कृषि उपसङ्कलन केन्द्रलाई सञ्चालनमा ल्याइनेछ। गुरु योजनालाई मूर्त रूप दिनका लागि सार्वजनिक, निजी र सहकारी क्षेत्रको भूमिकालाई अझ प्रभावकारी बनाइनेछ। गाउँपालिकाको आत्मनिर्भरताको उन्मुखका लागि साझेदारी, लगानी र राजस्व तथा कर प्रशासनलाई समेत प्रमुख आधारको रूपमा लिइनेछ। गाउँपालिकामा महत्त्वपूर्ण पूर्वाधार निर्माण तथा सामाजिक विकासका लागि स्रोत जुटाउन र प्रभावकारी कार्यान्वयन गर्नका लागि छुट्टै संस्थान स्थापनाका लागि आवश्यक व्यवस्था मिलाइनेछ। सबै पेसा व्यवसायलाई करको दायरामा समेटिनेछ। पहिचान भएका राजस्वका स्रोत, दायरा र दर अनुसार राजस्व प्राप्त गर्न प्रभावकारी व्यवस्था गरिनेछ। राजस्व र कर प्रशासन सम्बन्धी नीतिलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरी लक्ष्य अनुसार वा सोभन्दा बढी राजस्व सङ्कलन गर्ने वडा तथा कार्यालय बजेट विनियोजनमा सूचकको रूपमा निरन्तरता आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। गाउँसभाका सदस्य एवं सम्पूर्ण महानुभावहरू, कोभिड-19 का कारण प्रभावित शिक्षण सिकाइ नयाँ वैकल्पिक प्रविधिद्वारा परिपूर्ति गर्न वैकल्पिक माध्यमबाट शिक्षण सामग्री निर्माण गरी यो महामारीको प्रभाव नहट्दासम्मका लागि वैकल्पिक शिक्षण कार्यक्रम अगाडि बढाइनेछ। शैक्षिक गुणस्तर कायम गर्न सामुदायिक विद्यालय तथा शिक्षक लक्षित दण्ड र पुरस्कारको नीति अवलम्बन गर्ने गरी भूमि गाउँपालिकाको शैक्षिक क्षेत्र विकास सोचपत्र तर्जुमा गरी कार्यान्वयन गरिनेछ। विद्यालयको प्रशासनिक र व्यवस्थापकीय सुधारका लागि नियमित अनुगमन तथा मूल्याङ्कन पद्धतिको विकास गरी विद्यालय शिक्षा सुधार परियोजनालाई व्यवस्थित गरी कडाइका साथ कार्यान्वयन गरिनेछ। बालमैत्री र प्रविधि मैत्री शिक्षाका लागि नमुना विद्यालय निर्माण कार्यक्रमलाई निरन्तरता दिइनेछ। माध्यमिक विद्यालयमा गुणस्तर कायम गरी प्राविधिक कक्षहरू सञ्चालनका लागि आवश्यक पहल र व्यवस्था गरिनेछ। वृद्ध इच्छा शक्ति हुँदाहुँदै आर्थिक अभावका कारण पनि व्यावसायिक उच्च शिक्षा हासिल गर्ने अवसरबाट वञ्चित बेहोर्नु परेका मध्ये नेवाती मेधावी विद्यार्थीहरूलाई उच्च प्राविधिक र व्यावसायिक शिक्षा हासिल गर्नका लागि शैक्षिक ऋणको व्यवस्था मिलाइनेछ। शिक्षक विद्यार्थीको क्षमता विकास तथा प्रस्फुटनमा टेवा पुर्याउने खालका अन्तर्क्रिया कार्यक्रम तथा तालिमहरूको आयोजनाका साथै शैक्षिक मेलाको आयोजना, नियमित प्रभाव बैठक, अन्तर्विद्यालय अवलोकन भ्रमणको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयहरूमा आवश्यक दरबन्दी नभई आम जनतामा पर्न गएको भार शिक्षक अपुग भएर आवश्यक न्यूनतम पाठ्य घण्टा समेत नपुग्ने अवस्थालाई मध्यनजर गर्दै आवश्यकता औचित्यताको आधारमा स्वयंसेवक शिक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकार र प्रदेश सरकारसँगको आवश्यक पहल तथा समन्वय गरी सामुदायिक विद्यालयको गुणस्तर सुधार, शिक्षक कर्मचारीको पेसागत दक्षतामा वृद्धि गर्न आवश्यक पूर्वाधार सहितको तालिम केन्द्र सञ्चालनमा ल्याई न्यूनतम प्रविधि तथा शिक्षण सिकाइ सिप सम्बन्धी तालिम सञ्चालन गरिनेछ। नेपाल सरकारको विशेष अनुदानमा 33वटै विद्यालयमा गुणस्तरीय शिक्षा तथा सिकाइ वातावरण निर्माणसँग सम्बन्धित नमुना बाल सिकाइ केन्द्र, बाल पार्क, एक विद्यालय एक करेसाबारी निर्माण, विद्यालय सुशासन जस्ता शैक्षिक विकास कार्यक्रम सञ्चालन गरिनेछ। निरन्तर शिक्षा सबैका लागि शिक्षा कार्यक्रमलाई निरन्तरता दिँदै शैक्षिक क्षेत्रको गुणस्तरका लागि समय सापेक्ष गुणस्तर कायम गर्न सूचना तथा सञ्चार प्रविधि आईसीटी पूर्वाधारमा जोड दिइनेछ। सामुदायिक सिकाइ केन्द्रलाई आईसीटी पूर्वाधार सहितको शैक्षिक सूचना केन्द्रको रूपमा विकास गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरणका लागि विद्यालय भौतिक पूर्वाधार, दिवा खाजा, छात्रवृत्ति, निशुल्क पाठ्यपुस्तक तथा सरसफाई सामग्री वितरण, छात्राहरूका लागि निशुल्क सेनिटरी प्याड व्यवस्थापन, अनौपचारिक तथा वैकल्पिक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। गुणस्तरीय विद्यालय शिक्षक तथा सिकाइ केन्द्रलाई प्रोत्साहन र पुरस्कारको व्यवस्थाका साथै गुणस्तरहीन संस्थाले निश्चित समयभित्र सुधार गर्न नसक्ने र न्यूनतम विद्यालय सङ्ख्या नहुने विद्यालयलाई कक्ष घटुवा अन्यमा समाहित गर्ने तथा समुदायको कटौती गर्ने, अनुदानको कटौती गर्ने नीति अवलम्बन गरिनेछ। स्थानीय स्तरमा उपलब्ध सामग्रीहरूको अधिकतम उपयोग गरी शिक्षण सिकाइ सामग्री निर्माण र स्थानीय पाठ्यक्रम निर्माण सम्बन्धी कार्यशाला सञ्चालन गरिनेछ।
शहीद बासु स्मृति नमुना विद्यालयलाई नयाँ ढङ्गले नमुना विद्यालय सञ्चालन तथा सङ्ग्रहालय निर्माण योजना बनाइनेछ। विद्यार्थीहरूलाई बाल्यकालदेखि नै व्यावसायिक सिप विकास कार्यक्रम, विद्यालय उपस्थित प्रोत्साहन पुरस्कार, उत्कृष्ट शिक्षक, उत्कृष्ट विद्यालय पुरस्कार कार्यक्रम ल्याइनेछ। राष्ट्रपति रनिङ सिल्डमा स्थानीय साझेदारी गरी खेलकुद प्रतियोगिताद्वारा बालबालिकाको शारीरिक तथा संवेगात्मक विकासमा टेवा पुर्याइनेछ। उपस्थित गाउँसभाका सदस्यज्यूहरू एवं उपस्थित महानुभावहरू, प्रदेश सरकारसँगको प्रतिबद्धता बमोजिम पालिका स्तरीय खानेपानी, सरसफाई तथा स्वच्छता योजना तर्जुमाका लागि तथ्याङ्क सङ्कलन कार्य अन्तिम चरणमा पुगेको छ। बन्दाबन्दीका कारण प्रभावित योजना तर्जुमा कार्य चालु आर्थिक वर्षमा सम्पन्न नभएमा आगामी आर्थिक वर्षको पहिलो चौमासीभित्रै सम्पन्न गरी खानेपानी तथा सरसफाई सम्बन्धी कार्यक्रम सोही योजना बमोजिम कार्यान्वयन हुने व्यवस्था मिलाइनेछ। नमुना सरसफाई युक्त गाउँपालिका निर्माण गर्ने प्रतिबद्धता अनुरूप भूमे गाउँपालिकाको खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्ययोजना सघन रूपमा कार्यान्वयन गरिनेछ। सफा र हरियाली समृद्धि भूमि नारालाई सार्थक तुल्याउन प्लास्टिक मुक्त टोल, भकारो सुधार, सुधारेको चुलो, एक घर एक धारा, एक घर 10 फलफुल बिरुवा, एक घर एक शौचालय, भान्सा सरसफाई कार्यक्रमलाई जोड दिइनेछ। पूर्ण सरसफाई युक्त वडा घोषणाका लागि सरसफाई आयोजन कार्ययोजना कार्यान्वयनमा दण्ड र जरिमानाको नीति कानुनका साथै सरसफाई सम्बन्धी योजना तथा बजेट विनियोजनमा समेत प्राथमिकता दिइनेछ। नमुना गाउँ टोलहरूमा प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्नका साथै सरसफाई सम्बन्धी नीति र आचार संहिता पालना नगर्ने व्यक्ति, समूह, टोललाई कानुन बमोजिम कारवाहीको दायरामा ल्याइनेछ। टोल विकास संस्था गठनलाई प्रवर्धन गरी टोल स्तरमा सरसफाई जनचेतनामूलक कार्यक्रममा परिचालन गरिनेछ। स्थानीय भाषा, कला, संस्कृतिको पहिचान, अध्ययन, सम्वर्धन, संरक्षण, विकास र प्रसार प्रसारका लागि युवा विकास केन्द्र मार्फत अभिलेखीकरण कार्य अगाडि बढाइनेछ। परम्परागत भाषा, कला, संस्कृति संरक्षण तथा प्रवर्धनका लागि सांस्कृतिक प्रतियोगिता, सामग्री खरिद तथा संरक्षण, आदिवासी जनजाति संग्रहालय शुद्धिकरण कार्य अगाडि बढाइनेछ। गाउँपालिकाको नीति तथा कार्यक्रममा युवा मस्तिष्कको सदुपयोग गर्ने उद्देश्यले युवा विकास केन्द्रको नीतिगत तथा संस्थागत व्यवस्था भइसकेको छ। जुनसुकै क्षेत्रले युवा तथा खेलकुद लक्षित कार्यक्रमहरू युवा विकास केन्द्रसँग सहकार्यमा मात्रै सञ्चालन गर्ने नीति ल्याइनेछ। नीति तथा योजना तर्जुमा विकास गतिविधि, ज्ञान सिप आदान प्रदान तथा हस्तान्तरणमा स्वयंसेवी युवा शक्तिलाई अधिकतम परिचालन गरिनेछ। युवा तथा खेलकुद विकासका लागि खेलकुद पूर्वाधार निर्माण, व्यावसायिक खेलकुद तालिम, खेल तथा खेलाडी आदान प्रदान कार्यक्रम ल्याइनेछ। युवा सर्वेक्षणबाट प्राप्त तथ्याङ्क अनुसार युवाहरूको रुचि अनुसार उद्यमशीलता, स्वरोजगार र आय आर्जनमा केन्द्रित गर्न छोटो अवधिको तालिम तथा कामको आबद्धताको अवसर निर्माण गरिनेछ। युवा उद्यम कार्यक्रम, युवा क्लब गठन तथा नमुना युवा संसद अभ्यास कार्यक्रम, युवा प्रतिभा पहिचान र प्रोत्साहन कार्यक्रम, सामाजिक जागरण, रूपान्तरण समृद्धिका लागि युवा परिचालन कार्यक्रम, युवा परामर्श कार्यक्रम जस्ता युवा लक्षित कार्यक्रम कार्यान्वयन गरिनेछ। ज्ञान सिप भएर बेरोजगार बस्नु परेका बेरोजगार व्यक्तिहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रमले निर्दिष्ट गरे बमोजिम एक आर्थिक वर्षमा न्यूनतम 100 दिन बराबरको रोजगारीमा सहभागी गराउन नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारको साझेदारीमा आयोजना सञ्चालन गरी कोही व्यक्ति पनि बेरोजगार नहुने व्यवस्थाको सिर्जना गरिनेछ। रोजगार सेवा केन्द्र मार्फत वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूलाई स्थानीय स्तरमा उनीहरूको सिप र क्षमता अनुसारको रोजगारीको अवसर सिर्जना गर्न र वैदेशिक रोजगारमा जान चाहने व्यक्तिले थप जानकारी लिन वैदेशिक रोजगार सञ्जाल गठन गरी रोजगार सूचना केन्द्रको रूपमा समेत विकास गरिनेछ। गाउँसभाका सदस्यज्यूहरू, नेपालको संविधानले व्यवस्था गरेको लक्षित वर्गको हकहितको सुनिश्चित गर्दै लैङ्गिक समानता र समानता, सशक्तिकरण, मूल प्रवाहीकरण र अर्थपूर्ण सहभागिता वृद्धि गर्ने नीतिलाई प्रोत्साहन गरिनेछ।
लघु उद्यम तथा सिप विकास सम्बन्धी कार्यक्रमहरूमा लक्षित वर्ग, क्षेत्र, समुदायको सहभागितालाई पहिलो प्राथमिकतामा राखिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सुनिश्चितका लागि बजेट तथा योजना तर्जुमामा प्रतिशत निर्धारण गरेर अनिवार्य लक्षित वर्ग योजना तथा कार्यक्रम तर्जुमा गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्ता कार्यक्रम कार्यान्वयन गर्दा लक्षित वर्ग अधिकतम प्रत्यक्ष लाभान्वित हुने गरी कार्यान्वयनको व्यवस्था मिलाइनेछ। महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यक व्यक्तिहरूको तथ्याङ्क सङ्कलन तथा अध्यावधिक गरी योजना तथा कार्यक्रम ल्याइनेछ। लैङ्गिक हिंसा तथा लिङ्गको आधारमा गरिने भेदभावलाई शून्यमा झारिनेछ। लैङ्गिक हिंसामा परेका व्यक्तिहरूको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि लैङ्गिक हिंसा निवारण कोष स्थापना गरिनेछ। बालबालिकाको हकहित संरक्षणका साथै शारीरिक, मानसिक तथा संवेगात्मक लगायत हरेक क्षेत्रमा क्षमता विकासका लागि हरेक चरणमा अर्थपूर्ण सहभागिताको सुनिश्चित गरिनेछ। समाजमा रहेका कुरीति, कुप्रथा, लैङ्गिक हिंसा, मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सचेतनामूलक कार्यक्रम तथा अभियान सञ्चालन गरिनेछ। महिला विकास कार्यक्रमद्वारा प्रवर्धित महिला सहकारी संस्थाहरूको शुद्धिकरण गरी पालिका स्तरीय महिला सञ्जाल स्थापना गरिनेछ। पालिका स्तरमा ज्येष्ठ नागरिक मञ्च, अपाङ्ग संरक्षण समिति, बाल सञ्जाल, महिला सञ्जाल, उपेक्षित उत्पीडित वर्ग उत्थान सञ्जाल गठन गरी उनीहरूको व्यक्तित्व विकास, नेतृत्व विकास र क्षमता विकास जस्ता कार्यक्रमहरू ल्याइनेछ। गरिबीको रेखामुनि रहेका जनसङ्ख्या, गरिबीको गहनता, विषमता अध्ययन र विश्लेषण गरी आवश्यक कदम चाल्न सम्बन्धित विषयगत निकायसँगको परामर्शमा आवश्यक कार्ययोजना बनाई लागू गरिनेछ। कमजोर आर्थिक अवस्था भएका व्यक्ति, जनयुद्धका घाइते, अपाङ्ग र शहीद परिवारहरूलाई आवश्यक सहायताका लागि एउटा छुट्टै कोष खडा गरिनेछ। सेवा प्रवाहका क्रममा अति विपन्न, अशक्त ज्येष्ठ नागरिकहरूलाई प्रमाणपत्रका आधारमा सेवा शुल्क बापतको कुनै पनि रकम नदिने विगतको नीतिलाई निरन्तरता दिइनेछ। उत्पीडित, उपेक्षित दलित समुदायको सशक्तिकरण र क्षमता विकासका लागि विशेष कार्यक्रम बनाई सरकारी तथा गैर सरकारी कार्यालयहरूसँगको साझेदारीमा दलित समुदायले परम्परादेखि अवलम्बन गर्दै आएका पेसाहरूलाई व्यवसायीकरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। सामाजिक रूपमा बहिष्करण र वञ्चितीकरणमा परेका व्यक्तिहरूलाई मापदण्ड बमोजिम सामाजिक सञ्जाल तथा सुरक्षाको कार्यक्रम ल्याइनेछ। अन्तर्जिल्ला, अन्तर्गाउँपालिका, अन्तर्वडा र अन्तर्गाउँ टोलसम्म सडक सञ्जालको सुनिश्चितता गरी चालु आर्थिक वर्षमा अधिकांश गाउँहरू ग्रामीण सडक सञ्जालले जोडिएका छन्। सडक नपुगेका गाउँहरूमा नयाँ ट्र्याक खोल्ने र ट्र्याक खोलिएका सडकहरूमा स्तर उन्नतिका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। सडक यातायातलाई 12 महिना निरन्तर सुचारू गर्न आवश्यक व्यवस्था र पहल गरिनेछ। भौतिक पूर्वाधार निर्माणका लागि अनुमान योग्य र प्रभावकारी योजनाका लागि पूर्वाधार विकास गुरु योजना, बस्ती विकास योजना, विस्तृत अध्ययन प्रतिवेदनलाई जोड दिइनेछ। निर्माणमा न्यूनतम गुणस्तर मापन गर्न ल्याब स्थापनाका लागि आवश्यक पहल गरिनेछ। झेलुङ्गे पुल क्षेत्रगत कार्यक्रमतर्फ सम्पन्न हुन बाँकी झेलुङ्गे तथा त्रस पुलहरू सम्पन्न गर्ने र नयाँ स्थानहरूमा झेलुङ्गे पुल निर्माण कार्य अगाडि बढाई खोला नालाको कारण जनधनको क्षति न्यूनीकरण र आवत जावत सहजीकरण गरिनेछ। गाउँपालिकाभित्र सिँचाइका सम्भावना भएका क्षेत्रहरू पहिचान गरी पोखरी सिँचाइ, स्प्रिङ्कल सिँचाइ, सिँचाइ आयोजना मार्फत सिँचाइ सुविधा बढाई उत्पादन वृद्धिमा जोड दिइनेछ। सामाजिक, सांस्कृतिक तथा ऐतिहासिक पहिचान नमेटिने गरी ग्रामीण बस्तीलाई व्यवस्थित बसोबासयुक्त गतिशील सहरमा रूपान्तरण गरिनेछ। सहरी विकास तथा भवन निर्माण सम्बन्धी मापदण्ड स्थानीय परिवेशका आधारमा तर्जुमा गरी भवन निर्माण नक्सा पूर्व स्वीकृति कडाइका साथ कार्यान्वयन गरिनेछ। एकीकृत, व्यवस्थित, वैज्ञानिक, सुरक्षित र हरित गाउँ सहर निर्माणका लागि कार्ययोजना बमोजिम हरित गाउँ निर्माण कार्यलाई निरन्तरता र विस्तार गरिनेछ।
राष्ट्रिय ग्रामीण तथा नवीकरणीय ऊर्जा कार्यक्रम मार्फत निर्मित तथा निर्माणाधीन लघु तथा साना जलविद्युत आयोजनाहरूलाई मर्मत सम्भार र व्यवस्थित गरिनेछ। विद्युतको पहुँच नपुगेका घर परिवारलाई वैकल्पिक ऊर्जा मार्फत सबै घरमा उज्यालो सुविधा पुर्याइनेछ। सम्भाव्यता अध्ययन भइसकेका लघु जलविद्युत आयोजनाहरूमध्ये थबाङखोला लघु जलविद्युत आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन तयार गरी आर्थिक वर्ष 77-78 भित्रै निर्माण कार्य सुरु गरिनेछ। उक्त आयोजनालाई सार्वजनिक निजी साझेदारी अवधारणा मार्फत कार्यान्वयन सम्बन्धी नीतिगत व्यवस्था गरी आम नागरिकले लगानी र प्रतिफल प्राप्त गर्ने अवसर सिर्जनामा जोड दिइनेछ। गाउँपालिका क्षेत्रभित्र सबैले सूचना तथा सञ्चारका सहज पुल स्थापना गर्न सार्वजनिक संस्थान तथा निजी क्षेत्रको आगमनलाई प्रबन्धन, आपसी समन्वय र साझेदारी गरिनेछ। वन र आय आर्जनलाई अन्तर समन्वित गर्ने खालका हरियो बार, वनस्पति बार, कृषि वन निजी कार्यक्रम ल्याइनेछ। नर्सरी निर्माण, डाले घाँस विस्तार, एक घर 10 फलफुल विस्तार जस्ता कार्यक्रमबाट वन तथा बुट्यान क्षेत्रको वृद्धिमा टेवा पुर्याइनेछ। भौतिक पूर्वाधार निर्माणका कारण क्षतिपूर्ति स्वरूप सार्वजनिक सम्पत्ति जग्गा, झाडी, बुट्यान र वन नभएका क्षेत्रमा उपयोगी वृक्ष रोप्ने नीति ल्याइनेछ। जीवनका महत्त्वपूर्ण क्षणका अवसरमा बहुउपयोगी वृक्षरोपण गर्ने र जीवन र वन कार्यक्रम गाउँ गाउँमा प्रवर्धन गरिनेछ। जलवायु मैत्री तथा वातावरण मैत्री पूर्वाधारमा जोड दिएर जैविक विविधताको संरक्षण, सम्वर्धन तथा जलवायु अनुकूल मार्फत पर्यटनको प्रवर्धनका लागि कार्ययोजना बनाई कार्यान्वयनमा ल्याइनेछ। वन क्षेत्रको वैज्ञानिक एवं दिगो व्यवस्थापन गरी वन्यजन्य उत्पादन अभिवृद्धिमा टेवा पुर्याइनेछ। सामुदायिक वन विकास कार्यक्रम, निजी वन विकास कार्यक्रमलाई प्रभावकारी ढंगले सञ्चालन गर्न सम्बन्धित सरकारी तथा गैर सरकारी कार्यालयहरूसँग समन्वय गरिनेछ। ढल निकास तथा मुहान संरक्षणका लागि आवश्यक व्यवस्था मिलाइनेछ। फोहोर व्यवस्थापनका लागि घर घरमा कुहिने र नकुहिने फोहोर वर्गीकरण गरी सङ्कलन गर्ने कार्य कडाइका साथ कार्यान्वयन गरिनेछ। सार्वजनिक स्थल र विद्यालयहरूमा शौचालय निर्माण र फोहोर व्यवस्थापनका लागि आवश्यक सामग्रीहरूको निशुल्क व्यवस्था गरिनेछ। आफूले गरेको फोहोरको व्यवस्थापन आफै गर्नुपर्ने, अन्यथा व्यवस्थापनका लागि थप शुल्क बेहोर्नु पर्ने नीति अवलम्बन गरिनेछ। स्वच्छ खानेपानीमा सबैको पहुँच अभिवृद्धि गर्नुका साथै सरसफाइ र फोहोर मैला तथा ढल व्यवस्थापनमा विशेष ध्यान दिइनेछ। घना बस्तीहरूको ढल व्यवस्थापन सम्बन्धी आयोजना सञ्चालन गरिनेछ। गाउँपालिकाको स्थानीय विपद तथा जलवायु अनुकूलनीय योजना मार्फत कुनै पनि प्राकृतिक तथा मानवीय कारणबाट हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न विपद व्यवस्थापन क्षमतालाई अभिवृद्धि गर्नका साथै पूर्व सूचना प्रणाली विकास तथा स्थापनामा जोड दिइनेछ। विपद व्यवस्थापनका लागि वडा स्तर र पालिका स्तरमा सञ्चालन हुने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। हरेक निर्माण तथा पूर्वाधार विकासमा विपद जोखिम आकलन गरेर प्रकोप न्यूनीकरणका माध्यमबाट कार्यान्वयन गर्नुपर्ने नीतिगत व्यवस्था मिलाइनेछ। हालसम्म जनशक्तिको अभावका बावजुद पनि सन्तोषजनक कार्य सम्पादन भई आएकोमा हाल दरबन्दी बमोजिम लोकसेवा आयोगबाट केही पदपूर्ति भएको छ र केही पदपूर्ति हुन बाँकी रहेका छन्। उपलब्ध जनशक्तिलाई उच्च मनोबलका साथ आफ्नो योग्यता र क्षमता भरपूर सदुपयोग गर्ने र क्षमता विकास गर्ने वातावरण मिलाइनेछ। कार्यालय र जनशक्तिलाई साधन र स्रोतले सुसज्जित गराई गुणस्तरीय सेवा प्रवाहमा जोड दिइनेछ। गाउँपालिकाको वित्तीय व्यवस्थापन क्षमता र जवाबदेहिता बढाउन ठोस कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। जनप्रतिनिधिहरू र कर्मचारीको क्षमता अभिवृद्धिका लागि सार्वजनिक सेवा प्रवाहलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउनका साथै संगठन र जनप्रतिनिधि कर्मचारीको व्यवसायिकताका लागि प्रोत्साहन, प्रबन्धन र पुरस्कारका साथै तालिमको पनि व्यवस्था गरिनेछ। अन्य स्थानीय तह तथा सङ्घ संस्थाहरूले गरेका राम्रा अभ्यासबाट ज्ञान आर्जन हुने खालका अध्ययन भ्रमण कार्यक्रमहरू ल्याइनेछ।
बजेट विनियोजन तथा योजना छनौटको दक्षता र खर्च गर्ने क्षमता अभिवृद्धि गरिनेछ। सार्वजनिक खरिद प्रणालीलाई प्रतिस्पर्धी र पारदर्शी र गुणस्तरीय बनाइँदै लगिनेछ। संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि दिगो आर्थिक वृद्धि हासिल गरी आर्थिक विकास र समृद्धिको चाहनालाई सार्थक तुल्याउन वडा, टोल र बस्ती स्तरबाट प्राथमिकताका साथ छनौट भएका तथा गाउँपालिकाले समेत उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्न खोजेको कृषि, शिक्षा, स्वास्थ्य, ग्रामीण सडक, ऊर्जा, लघु तथा साना जलविद्युत, सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित आयोजनाहरूको कार्यान्वयन क्षमता बढाउनका साथै प्रभावकारी र जवाबदेहिता अनुगमनको व्यवस्था गरिनेछ। स्थानीय तहको न्याय निरूपण र मेलमिलाप प्रवर्धन गर्न, पीडितलाई न्याय दिलाई सामाजिक मेलमिलाप कायम गर्न न्याय समिति तथा मेलमिलाप केन्द्रको सुदृढीकरणमा जोड दिइनेछ। उपस्थित गाउँसभा सदस्यज्यूहरू तथा महानुभावहरू, सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पेशागत, अनुशासनप्रति प्रतिबद्ध, पारदर्शी, भ्रष्टाचारमुक्त, प्रविधियुक्त, जनउत्तरदायी र जनसहभागितामूलक बनाउँदै लगिनेछ। जनताको नजिकमा सरकारको अनुभूति दिलाउन वडा कार्यालयबाट प्रवाह हुने सेवा प्रवाहलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाई भ्रष्टाचार मुक्त र सुशासन युक्त बनाइनेछ। वार्षिक खरिद योजना तथा खरिद गुरु योजना बमोजिम सार्वजनिक खरिद प्रणालीलाई चुस्त, दुरुस्त र सुशासनयुक्त बनाइनेछ। वित्तीय सुशासन कायम गर्न आर्थिक नियन्त्रण प्रणालीलाई थप मजबुत बनाइनेछ। आन्तरिक लेखा परीक्षणलाई वडा कार्यालयबाट हुने गरेका सार्वजनिक सेवा प्रवाह तथा विकास निर्माण सम्बन्धी कार्यको मासिक रूपमा प्रगति प्रतिवेदन पेश गर्ने व्यवस्थालाई कडाइका साथ कार्यान्वयनमा ल्याइनेछ। सबै कार्यालयहरूमा सहायता कक्ष स्थापना गरिनेछ। गाउँपालिकाको डिजिटल प्रोफाइललाई अत्याधुनिक गरिनेछ। गाउँपालिकाका लागि चाहिने महत्त्वपूर्ण तथ्याङ्कको भण्डारणका लागि गाउँपालिकाको आफ्नै सर्भर स्थापना गरी डिजिटल कन्टेन्ट चाहिएको बेलामा पाइने अवस्थामा भण्डारण र सुरक्षणको व्यवस्था मिलाइनेछ। गाउँपालिकाका सबै प्रकारका आधारभूत सूचनाहरू सूचना तथा अभिलेख केन्द्रमा उपलब्ध हुने र सामग्रीहरू सूचना केन्द्रमा अध्ययन गर्न सकिने व्यवस्था मिलाइनेछ। गाउँपालिका र अन्तर्गतका कार्यालयहरूमा सूचना तथा सञ्चार प्रविधिमा आधारित सेवा प्रवाहको पूर्वाधार तय गरी डिजिटल गाउँपालिकामा रूपान्तरण योजना अगाडि बढाइनेछ। सूचना तथा अभिलेख केन्द्रहरूलाई शुद्धिकरण गरी विज्ञान, प्रविधि, अध्ययन, अनुसन्धान तथा विकास, सिप तथा सिपमूलक तालिमको नियमन, डिजिटल साक्षरताका साथै मिडिया साक्षरता कार्यक्रम तथा डिजिटल अभिलेखीकरण कार्यक्रम मार्फत विद्युतीय सरकारको अवधारणामा टेवा पुर्याइनेछ। विद्यालयहरूमा अडियो भिडियो सूचना तथा सञ्चार प्रविधिमा आधारित पुस्तकालय तथा कक्ष निर्माणमा जोड दिइनेछ। एजुकेसन पोर्टल निर्माण गरी आफ्नै डिजिटल कन्टेन्ट निर्माण तथा प्रकाशन गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली शुद्धिकरण आयोजना अन्तर्गत वडा कार्यालयमा कम्प्युटर प्रिन्टरको व्यवस्था गरी व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापनलाई सूचना प्रणालीमा आबद्ध गरिनेछ। मासिक तथा साप्ताहिक बुलेटिन प्रकाशन, रेडियो कार्यक्रम मार्फत आम नागरिकको सूचनाको हकलाई प्रवर्धन गरिनेछ। सोटो प्रकाशन, मासिक, चौमासिक तथा वार्षिक खर्च तथा प्रगतिको सार्वजनिकरण, सार्वजनिक सुनाइ, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, व्यवस्थापन परीक्षण, गुनासो व्यवस्थापनमा उपयुक्त विधि र पद्धति बमोजिम कार्यान्वयनमा ल्याइनेछ। कुनै पनि सरकारी, गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, विषयगत कार्यालयले गाउँपालिकाभित्र आयोजना कार्यक्रम सञ्चालन गर्न पूर्व गाउँपालिकाको स्वीकृति लिने, गाउँपालिका नीति तथा कार्यक्रम अनुरूप आयोजना वा कार्यक्रम सञ्चालन गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। ती निकायका बजेट तथा कार्यक्रम गाउँपालिकाको बजेट तथा कार्यक्रमसँग दोहोरिन नदिन वार्षिक विकास कार्यक्रममा आबद्ध हुने गरी सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। अन्तमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधानमा भएको व्यवस्था बमोजिम स्थानीय तहको सरकारको हैसियतले व्यवस्थापकीय, कार्यपालिकीय तथा न्यायिक अधिकार कार्यान्वयनको अभ्यास गर्दै चालु आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम सफल पार्न सहयोग पुर्याएर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम यस सम्मानित सभामा प्रस्तुत गर्ने सुअवसर प्रदान गर्नुभएकोमा गाउँ सभाका सम्पूर्ण सदस्य।